आज प्रहरी पुनर्स्थापना हो। यहाँहरूलाई थाहा नै छ, केही दिनदेखि यो चौकी प्रहरी विहीन थियो। यहाँलाई थाहा नै छ, प्रहरी वृत्त बौद्ध पनि जलेर नष्ट भएको छ। लगायत यस नगरपालिकाभित्रका धेरै प्रहरी चौकीहरू नष्ट भएका छन्, ध्वस्त भएका छन् र प्राय सबै ठाउँहरूमा पुनर्निर्माण हुँदै प्रहरीलाई स्थानीयहरूले यो हस्तान्तरण गरिरहेको हामीले थाहा पाइरहेका छौँ। हामीले ती ठाउँहरूमा गएर बुझिरहेका छौँ र धेरै ठाउँहरूमा पुनर्स्थापना पनि भइसकेको छ। र आज हामीले फेरि पनि हाम्रो ठाउँमा प्रहरी साथीहरूलाई फर्काउन सफल भएका छौँ। यो मानेमा हामी स्थानीयवासीहरू खुसीले गदगद भएका छौँ। 82 साल भाद्र 23 र 24 गते जेनजी समूहको आन्दोलनबाट क्षतिग्रस्त बनेको प्रहरी बिट पुनर्निर्माणका लागि फेरि हामी स्थानीयहरू जुट्यौँ र यसका लागि यस प्रहरी बिटले हेर्ने ती ठाउँहरू अन्तर्गत पर्ने नागरिक समूह, टोल सुधार समिति, सामाजिक सङ्घ संस्था र स्थानीयको सक्रियतामा हामी सबैले यसलाई अहिले चिटिक्क पारेका छौँ र यो पुनर्निर्माण गरेका छौँ। र यो जम्बुडाँडा ढौडिक प्रहरी बिट पुनर्निर्माण समितिको अध्यक्षमा अहिले कपिल मणि उप्रेती हुनुहुन्छ। समितिलाई हामीले सकेसम्म यो प्रहरी बिटले जति ठाउँहरूमा सुरक्षा दिनुहुन्छ ती ठाउँहरूका सकेसम्म हामीले सम्पूर्ण टोल सुधार समितिहरूलाई यहाँ अटाउने प्रयास गरेका छौँ। तपाईँहरूले तपाईँको टोल समाजको प्रतिनिधित्व गर्दै यो पुनर्निर्माणमा आउनु भएको छ र त्यो एउटा टोल समाजबाट एकजना आउनुभयो भने त्यो टोलकै प्रतिनिधित्व गरेको आभास हामीले गरेका छौँ।
आज हामी सफलतातर्फ लागेका छौँ। हामीले 4-5 दिन अगाडि मात्रै यो वृत्त तयारी गर्ने जमर्को गरेका थियौँ। यो जमर्कोमा यहाँहरू सम्पूर्णजनाको हातमा हात, काँधमा काँध मिलाएर आज सबै सरसहयोग प्राप्त गरेको छ। यो सरसहयोग गर्नुहुने सम्पूर्णलाई म सम्मान व्यक्त गर्दै मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु।
सङ्घ संस्था, टोल सुधार समितिदेखि लिएर विभिन्न समूहहरूले हामीलाई नगदसहित जिन्सी सामग्रीहरू प्रदान गर्नुभएको छ र त आज हामीले यो प्रहरी चौकीलाई फेरि व्यवस्थित बनाउन सफल भएका छौँ।
हामी यहाँ टोलवासीहरू, यो सुगमनगर छ, यहाँ बुद्ध टोल छ, हाम्रा केही सरोकारहरू छन्। यो जल्नुको पछाडि कसैलाई दोष दिनुभन्दा पनि हामीले कबाडी यहाँ नराखेको भए यो जल्ने थिएन भन्ने हामी यहाँ टोलका बासिन्दाहरूको अनुमान छ। र टाढा टाढादेखि हामीले पहिला एक दिन विभिन्न रेग्मीज्यूको समयमा एक हप्ताका लागि राखेका उठाउँछु भन्दा भन्दै यो चाहिँ कबाडीको थुप्रो यो हाम्रो चाहिँ प्रहरी बिटमा आयो। यसले गर्दाखेरि कबाडी चोर्नको निम्ति, लुटपाट गर्नको निम्ति मान्छेहरूले आगो लाउने प्रयत्न गरे। हामी टोलवासीले हजार प्रयत्न गरेर यो आगो लाउन दिउन, तर त्यो कबाडीसँग पैसा जोडिएको, लुटपाट भएको, लफडा भएकोले गर्दा त्यो कबाडीको कारणले यो समस्या आएर कबाडीको कारणले हामी टोलवासी नै असुरक्षित भएको कारणले म यहाँ स्वयं नयाँ डिएसपी साहब आउनु भएको छ, यहाँ नगर पिता हुनुहुन्छ, सम्पूर्ण स्थानीय सरकारका प्रतिनिधि हुनुहुन्छ। अब यो ठाउँमा बाहिरबाट ल्याएर कबाडी एक राख्नु भएन, दुई राख्नु भएन, तिन राख्नु भएन भन्ने हाम्रो जोरदार माग छ। यदि हाम्रो मागलाई कुनै पनि कारणले अस्वीकृत गरियो भने यो बाटो तेर्सो बाटो त हाम्रो बाटो, सुगमनगरको बाटो, हामी त पुलिससँग कोअपरेसन गरेर यो राखेको। म आफै नेपाल प्रहरीले सम्मानित गरेको व्यक्ति हुँ। त्यसले गर्दा प्रहरीप्रति हाम्रो सम्मान छ, सहयोग छ र जुनसुकै अवस्थामा पनि सहयोग गर्न हामी तयार छौँ। तर हाम्रो पनि केही कुरा उहाँहरूले सुनिदिनु पर्यो। उपरान्त यो ठाउँमा कबाडी राखिदिनु भएन। नम्बर 1 र जोरदार माग यो छ। म सन्तोष रोकाज्यूलाई अनुरोध गर्दछु र स्वयं स्थानीय सरकारलाई पनि यो कुरा अवगत गर्न चाहन्छु। दोस्रो कुरा के छ भने प्रहरी हाम्रो साथी भन्ने कुरा त छ, तर प्रहरी प्रहरी जस्तो भएको छैन। म हाम्रो ठाउँमा मात्रै भन्दिनँ, यो ठाउँमा प्रहरी आउँदाखेरि एउटा सेक्युरिटी इन्चार्ज आओस् भन्ने हाम्रो बुझाइ छ। तर यदा कदा टोलमा कुराहरू गर्छन् कि एउटा इन्चार्ज होइन, कुनै एउटा एकाउन्टेन्ट आउँछ र प्रहरीको कस्टमर आम जनता होइन, पीडित जनता होइन, गरिब दुखी होइन, पहुँचवाला र गैर कानुनी काम गर्ने मान्छेहरूसँग मात्रै सङ्गत हुन्छ भन्ने चाहिँ एउटा आम गुनासो छ। मैले यसलाई नेगेटिभ रूपमा डिएसपी साहबसँग राखेको होइन। त्यो गुनासोलाई यो नेपालभरि नै लागु होला, हुन त यहाँ मात्रै होइन। यसलाई अब उपरान्त जेनजी आन्दोलनको मेसेज के हो भने अब कानुनभित्र हामी सबै रहौँ।
कानुनलाई मानौँ र दुई नम्बरी काम नगरौँ, शक्तिको दुरुपयोग नगरौँ, निश्चित मान्छेको पावरको आधारमा आम मान्छेलाई शोषण नगरौँ भन्ने त्यो जेनजी आन्दोलनको एउटा मेसेज हो। त्यसलाई समेत हृदयगम गर्दै अब उपरान्त यहाँ बस्ने प्रहरीले चाहिँ एउटा राम्रो सुशासन दियोस् भन्ने हाम्रो अनुरोध छ। र यो म स्थानीय सरकारलाई पनि भन्न चाहन्छु, यो पुलदेखि यो करिडोरमा यहाँ के के काम हुन्छ, गैर कानुनी काम पनि भएका छन्। त्यसै गरी यहाँ नगरपालिकाले जे जति व्यवसाय गर्न दिएको छ त्यसका मापदण्डहरू के हुन्, त्यसको स्वीकृतिको अवस्था के हो, कुन व्यवसाय गर्न कति मापदण्ड दिनुपर्छ, एकचोटि नगरपालिकालाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले रिभ्यू गरिदिनुहोस्। एउटा मोटरसाइकल धुने ठाउँ राखियो भने त्यसलाई कति ठाउँ चाहिन्छ, टोयलेट ठाउँ चाहिन्छ चाहिँदैन, त्यसको स्पेस कति हो, त्यसको मोनिटरिङ कसले गर्छ। त्यसले गर्दा सबै कुरा हुन्छ हुन्छ भनेर मात्र भएन, अब परिणाम आउने बेला भएको छ। त्यसले गर्दाखेरि कानुनबाट दिएका कुराहरू गरौँ र अनुगमनमा प्रहरी र स्थानीय सरकारले विशेष चासो राखियोस् भन्ने म हार्दिक अनुरोध गर्दछु। र गुणस्तर साथ यो जुन व्यवसायहरू भएको छ गुणस्तर दिएको छ कि छैन, स्वीकृति लिँदाखेरि के मापदण्ड दिएको छ, के कुरामा दिएको छ, यसमा छानबिन गरियोस् भन्ने म प्रहरी लगायत स्थानीय सरकारलाई अनुरोध गर्दछु। त्यसै गरी कबाडी यो क्षेत्रमा काठमाडौँ महानगरपालिकाले कबाडी हटाउँदाखेरि हाम्रो यो दुर्दशा भयो। अब यो क्षेत्रमा नगरपिता यहीँ हुनुहुन्छ, यो क्षेत्रबाट जसरी पनि कबाडी हटाउनै पर्यो। यसले हामी त्यो व्यवसायको विरोधी होइन, तर कबाडीको कारणले हाम्रो जीवधनमा असुरक्षा भयो, प्रहरी बिटमा असुरक्षा भयो, हामी राति सुत्न पाएनौँ, दिनैपछि राति पालो बाँधेर हामी चाहिँ यो गर्छौँ। किनभने यो अस्ति यहाँ राखेको कुरामा लुटपाट भयो, त्यसले गर्दाखेरि नचिनेका मान्छेहरू कहाँबाट आउँछन्, के गर्छन्। त्यसैले यो नगरलाई सुरक्षित पार्नको निम्ति घट्टीमा पनि आफ्ना जनता सुत्न सक्ने बनाउनु पर्यो नगर प्रमुखज्यूले। अहिलेसम्म त्यो अवस्था छैन। वार्ड चाहिँ आज 3 जना वार्डाध्यक्ष हुनुहुन्छ, तपाईँहरूले पनि नगर प्रमुखज्यूलाई भन्नु पर्यो। र पहिला पनि हाम्रो 5 नम्बर र 6 नम्बरका वडाध्यक्षज्यूसँग यो कुरा पहल भएको थियो, एउटा मिटिङ पनि भएको थियो, कबाडीको भेला पनि गरिएको थियो, त्यो कहाँ पुग्यो? अहिले वडाध्यक्षज्यूले भन्नुहोला, मैले त्यसको इनिसिएटिभ लिएको थिएँ, यो भेला गराउनु भएको थियो नवराज लामाज्यूले। अब हुन्छ भाइ सबै कुरा अब देखाइदिन्छु भन्नुभयो, उहाँको स्वभाव अनुसार हल्ला त नि भन्यो, पछि त त्यसले पार लागेन। त्यसले गर्दा अब बोलेर भन्दा पनि काम गर्ने अवस्था हामी ल्याउँ। यो ठाउँबाट कबाडी हटाउनलाई तपाईँले एकदम महत्त्वपूर्ण निर्णय गर्नुहोस्। हामी आम जनता तपाईँहरूको निर्णयको पछाडि, तपाईँहरूका समस्याको पछाडि, तपाईँहरूको निर्णय कार्यान्वयन गर्न लाग्नेछौँ। त्यसै गरी ट्राफिकको पनि समस्या छ। एउटा अवसरले ट्राफिक प्रमुख यहाँ आउनुभएको छ। यो करिडोरमा ठुला ठुला कन्टेनरहरू आएर बस्छन्। यो तेर्सो बाटो छ। अब पहिला पहिला त यस्तो एउटा कन्टेनर बस्छ, किचकिच गरेर 1-2 हजार दिएर त्यो बस्न पाउँछ भन्ने हल्ला छ। कसैले माइन्ड नगर्नु होला, किन बस्छ कन्टेनर भनेपछि सम्बन्धित ठाउँमा उसले डिल गर्छ, त्यो सम्बन्धित ठाउँ भनेको कहाँ हो? अब सम्बन्धित ठाउँलाई कानुन बमोजिम ल्याएर यी ठाउँहरूमा हुने सवारीका समस्याहरू लाई पनि नियन्त्रण गरिदिनु होला। राति हामीले सुत्नै पाउँदैन, भटटटटट पारेर मोटरसाइकलको चाहिँ त्यो पड्काएर हिँड्छ। त्यसैले ट्राफिकज्यूलाई यसलाई निर्ममताका साथ यसलाई सशक्त रूपमा यस्ता समस्या पनि समाधान गरिदिन अनुरोध गर्दै आजको यो पुनर्निर्माणको कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण स्थानीय सरकारका प्रतिनिधिज्यू, नेपाल प्रहरीका प्रतिनिधिज्यू, समाजसेवी साथीहरूलाई सबैलाई हार्दिक धन्यवाद दिँदै हामीले उठाएका मागहरू स्थानीय सरकार र प्रहरीले पुरा गर्दछ भन्ने अपेक्षा राख्दछु। र यो एउटा निर्माण कमिटी छ, यसलाई जे जे चाहिन्छ हामी दिन्छौँ, मागेर दिन्छौँ। तर यहाँको इन्चार्जले अब प्रहरीले हामीलाई यो चाहियो भन्दै एउटा सङ्घ संस्थासँग व्यापारीसँग नमागोस् भन्ने अनुरोध गर्दछौँ। हामी जसरी पनि घरको कटारो भए पनि यहाँ चाहिने कुरा हामी दिन्छौँ। हामीसँग फन्ड पनि छ, नगरपालिका धनी छ, आवश्यक परे जस्तो मोटरसाइकल नगरपालिकाले एउटा दिएको सुनेका छौँ, नगरपालिकाले हार्दिक धन्यवाद दिन चाहन्छु। उपरान्त सबै समस्या हामी सल्भ गर्छौँ। तर यहाँ के छ भने यो भनेर जो प्रहरी सुरक्षा दिने हो, माग्ने होइन। त्यसैले राज्यले धेरै परिस्थितिले प्रहरीलाई माग्ने बनाएको छ। यो कुरालाई अस्वीकृत गरौँ, स्वयं सम्मानित हुनुपर्छ प्रहरी। प्रहरीको पछाडि हामी छौँ, बिना वर्दीका प्रहरी भनेको हामी हौँ। त्यसले गर्दाखेरि उपरान्त जेनजी आन्दोलनको भावनालाई हामीले बुझ्नु पर्यो। नभए या ओलीलाई दोष दिएर, प्रचण्डलाई दोष दिएर, देउवालाई दोष दिएर कोही पाउँदैन। विभिन्न लेयरका आन्दोलनहरू हुन्छन्। हामी सुध्रौँ भन्ने कामनाका साथ बिदा हुन्छु। धन्यवाद।
चौकी पुनर्निर्माण हिजोको दिनमा स्थानीयहरूको ठुलो साथ र सहयोग छ र चौकी जुन ध्वस्त भइसकेपछि हामी अस्ति हामी आएका थियौँ, नगर प्रमुखज्यू र म पनि आएको थिएँ। आइसकेपछि हामीले एउटा सानो कार्यक्रम राखेर यहाँ चाहिँ यो चौकीलाई कसरी अब चाहिँ बनाएर अगाडि बढ्ने भन्ने कुरा आइसकेपछि हामीले भनेका थियौँ यो चौकीलाई चाहिँ हाम्रो नगरपालिकाले 20 लाख रुपियाँ छुट्याएको छ, माथिको तला हामी गर्छौँ र तलैबाट यसको चाहिँ सुरुवात गरेर जाउँ भनिसकेपछि मेयर साहबले अर्को 20 लाख रुपियाँ म हालिदिन्छु, 40 लाखमा यसलाई पूर्ण रूपमा नै बनाएर जाउँ भन्ने कुरा गर्नुभएको थियो। तर पनि स्थानीय साथीहरूले के भन्नुभयो भन्दाखेरि हामी यो तलको जुन झ्याल ढोकाहरू झिकेको छ त्यसको निर्माणमा चाहिँ सम्पूर्णको चाहिँ एउटा अपनत्व रहोस् भन्ने उद्देश्यले उहाँले यो चौकीले हेर्ने आफ्नो क्षेत्र अन्तर्गतका टोल सुधार समितिलाई आह्वान गर्नुभयो र उहाँहरूले एउटा झ्याल ढोका र अन्य फर्निचरका कुराहरू उहाँहरूले सहयोग गरिसकेपछि अहिले यो लगभग एक हप्ताको दौरानमा यो निर्माण भएको छ। म सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो नगरपालिकाले आफ्नो बजेटमा बनाउनु भन्दा पनि जुन अहिले निर्माण गर्नुभएको छ यसमा चाहिँ मेरो 5,000 मेरो 10,000 सबैजनाको अस्तित्व रहने जोडिने भएकोले भोलिको दिनमा कुनै पनि यहाँ घटना घट्ने क्रममा चाहिँ हाम्रो पनि यसमा दायित्व छ है भनेर चाहिँ सबैजना चाहिँ स्वतःस्फूर्त रूपमा निक्लेर आइदिनु भयो भने भोलि यस्तो घटनाहरू दोहोरिँदैन भन्ने कुरा म भन्न चाहन्छु। र अहिले अध्यक्षज्यूले भने जस्तै जुन यो कवाडीको समस्या छ, यो कवाडीको समस्या चाहिँ हामीले 5 नम्बर र 6 नम्बर वडाले उहाँकै नेतृत्वमा एउटा सम्पूर्ण यस क्षेत्रमा कवाड व्यवसाय गर्नेहरूलाई बोलाएर एउटा मिटिङ पनि गरेका थियौँ। तत्कालीन बेलामा चाहिँ तपाईँहरूले चोरीको सामानहरू किन्नु भएन भन्ने कुराहरू गर्दै गर्दाखेरि एउटा नगरपालिकाले एउटा मापदण्ड बनाएर जानुपर्ने आवश्यकता थियो र पटक पटक हामीले त्यो कार्यपालिका बैठकमा त्यो कुरा पनि राख्यौँ र अहिले महानगरबाट चाहिँ कवाडी हटाउने कुराहरू आइसकेपछि सबै कवाडीहरू हाम्रो क्षेत्रमा आएर चाहिँ बसेको हुनाले विभिन्न समस्याहरू निम्तिरहेको हामीले देखेकै छौँ। र म यसै कार्यक्रम मार्फत सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि मैले अस्ति मेयर साहब उपमेयर साहबसँग कुरा गरेको थिएँ यो विषयमा। हामी कार्यपालिकाको बैठक बसेर अब तत्कालै यो 5, 6, 7, 8, 9बाट चाहिँ हामी कवाडी हटाउने छौँ भन्ने कुरा म सम्पूर्णलाई भन्न चाहन्छु। यो कार्यपालिकाको बोर्ड बैठकबाट निर्णय गरिसकेपछि 1, 2, 3, 4मा अलिक खुल्ला क्षेत्र छ, त्यो ठाउँमा गएर उहाँहरूले व्यवसाय गर्न सक्नुहुन्छ भन्ने कुरा म सम्पूर्णलाई भन्न चाहन्छु। र अहिले भर्खरै अध्यक्षज्यूले भने जस्तै यो कोरिडोर क्षेत्रमा एउटा मापदण्ड बनाएर हामीले जानुपर्ने छ। यहाँ विभिन्न किसिमका व्यापार व्यवसाय गर्नेहरू व्यक्तिहरू देखिन्छ, यसको एउटा एकरूपता छैन। यहाँ धेरै किसिमको यो स्थानीयवासीहरूको कुरा हामीले सुनेका छौँ, त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा स्थानीय सरकार एकदमै चिन्तित छ र हामी त्यो विषयमा छलफल गरेर पक्कै पनि यसलाई चाहिँ एउटा राम्रो बस्ने योग्य ठाउँ बनाउनेछौँ भन्ने कुरा सम्पूर्णलाई भन्न चाहन्छु। अर्को कुरा यो अहिले जम्बुडाँडाको यो पहिलो तला जुन बन्यो, दोस्रो तलाको लागि हामीले एउटा सामुदायिक हल पनि बनाउने हामीले योजना बनाएका छौँ र यो सामुदायिक हलमा चाहिँ मुख्य गरेर यस क्षेत्रका चाहिँ कुनै पनि एउटा मिटिङ हुँदाखेरि सरसल्लाह हुँदाखेरि हामी माथि बसेर गर्न सकौँ, योगाको हल पनि हुन्छ र प्रहरीलाई एउटा कोठा बनाउने भन्ने हाम्रो योजना छ। त्यसै अन्तर्गत हामीले अस्ति भर्खरै इन्जिनियर ल्याएर यसको एस्टिमेट पनि गराइसकेका छौँ र यो तुरुन्तै हाम्रो चाहिँ नगरपालिकाबाट कोटेसन मार्फत चाहिँ यो काम भएर अगाडि बढ्ने कुरा पनि सम्पूर्णलाई बताउन चाहन्छु। र हाम्रो नगरपालिकाले यो हाम्रो क्षेत्रमा हिजो 5वटा मोटरसाइकल हामीले वितरण गरेका छौँ। यो चौकीहरू ध्वस्त हुने क्रममा उहाँहरूको सवारी साधन पनि ध्वस्त भएकोले हामीले 5वटा चौकीलाई, जम्बुडाँडालाई एउटा, जोरपाटी बिटलाई एउटा र नयाँ बस्ती बिटलाई, हाम्रो माकलबारीलाई, हाम्रो ट्राफिक प्रहरी वृत्त बौद्धलाई लगायत हामीले मोटरसाइकल हामीले वितरण गरेका छौँ। र यसबाट पनि अहिले तपाईँले जुन रात्रिकालीन गस्ती गर्नुभएको छ यो जेनजी आन्दोलनपछि अब अघि नै कुरा आइसक्यो, यो जेलबाट धेरै कैदीबन्दीहरू चाहिँ भागेको हुनाले त्यसबाट पनि हामीलाई असुरक्षा हुने अवस्था देखिएको छ र तपाईँले अहिले गस्ती गर्ने क्रममा पनि धेरै ठाउँ देख्नु भएको छ। मुख्य गरेर यो 5 नम्बर वडामा त 20वटाभन्दा बढी टोलहरूमा चाहिँ तपाईँले रात्रिकालीन गस्ती गर्नुभएको छ। त्यसमा कतिका अपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरू तपाईँले भेट्नु पनि भएको छ र त्यही कुरालाई मध्यनजर गरेर अहिले हामीले चाहिँ जुन चौकीहरूलाई हामीले मोटरसाइकल वितरण गरेका छौँ, अब धेरै लामो समय गर्नु पर्दैन होला। प्रहरीहरू तपाईँ कहाँ आउनुहुन्छ, तपाईँहरूसँग सम्पर्क गर्नुहुन्छ। भोलिको दिनमा यो प्रहरी हाम्रो साथी भन्ने कुरालाई पनि हामीले पनि मनन गर्दै उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अस्तिको घटनाबाट प्रहरीहरूको मनोबल घटेको हामीले देखेका छौँ। तर पनि एउटा कुरा हाम्रो टोलमा आउँदाखेरि हामीले पनि प्रहरीलाई सुरक्षा गर्नुपर्छ र प्रहरी देख्ने बित्तिकै आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरू पनि मनोबल घटेर जान्छ भन्ने कुरा म भन्न चाहन्छु। र उहाँहरूले अब यो मोटरसाइकल पाएर चौकी सबै हस्तान्तरण भइसकेपछि राम्रोसँग गस्ती गरिदिनु भने पक्कै पनि हिजोको अवस्थामा चाहिँ यो शान्ति सुरक्षा फर्किन्छ भन्ने म सम्पूर्णलाई भन्न चाहन्छु। र मुख्य गरेर यो ठाउँमा हामीले यस क्षेत्रका तिनवटा टोलको चाहिँ सिसिटिभी पनि जडान गरेको छौँ, त्यो पनि ध्वस्त भएको अवस्था छ। नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि त्यो हाम्रो चाहिँ नगरपालिकाको प्राविधिकलाई बोलाएर यो सिसिटिभी पनि जडान गर्नुपर्ने आवश्यकता छ। त्यो भइदियो भने पनि यहीँ बसेर पनि मोनिटर गर्न सकिन्छ र यो हाम्रो क्षेत्रभित्र जति ठाउँमा सिसिटिभी जडान भएका छन् त्यो ठाउँको चाहिँ कुनै पनि गतिविधि यहाँबाट भित्रबाट हेर्न सक्ने भएको हुनाले आजभोलि नै यो निर्णय गरेर हामी सिसिटिभी पनि मर्मत जडान गर्ने कुरा पनि सम्पूर्णलाई भन्न चाहन्छु।
यो आन्दोलनको क्रममा आगजनी तथा तोडफोड भएको यो बिट पुनर्निर्माण गरेर यति छिटै तत्कालै यो अवस्थामा पुर्याउनमा यहाँले जुन योगदान गर्नुभयो, जुन सहयोग गर्नुभयो, सम्पूर्ण निर्माण समितिका पदाधिकारीज्यूहरू र सहयोगी सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि आभार प्रकट गर्छु र धन्यवाद ज्ञापन गर्दछु। यहाँले उठाउनुभएका सबै विषयवस्तुहरू मेरो डायरीमा अक्षरशः टिपेर राखिनेछन् र ती कुनै पनि कुरामा यहाँहरूले जुन अपेक्षा गर्नुभएको छ त्योभन्दा धेरै माथि होला, तर त्योभन्दा तल कुनै दिन पनि हामी रहँदासम्म आउने छैन भनेर म यहाँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दछु। कुनै पनि कसर बाँकी रहने छैन र यहाँहरूले कुनै पनि दिनमा मेरो अगाडि आएर चाहिँ औँला ठड्याउने वातावरण कुनै दिन हुने छैन भनेर म प्रतिबद्धता पनि यहीँ व्यक्त गर्न चाहन्छु।
जुन आज 22 र 23 गतेको आन्दोलनले गोकर्णेश्वर नगरपालिकाभित्र रहेका 8वटा प्रहरी बिटमाथि जुन आक्रमण भयो, जुन आगजनी गर्ने काम भयो र त्यो काम सँगसँगै हामीहरूको टोलवासी, उपभोक्ता समिति, टोल सुधार समितिहरू त्यसले एकदम जागरुक बनाएको जस्तो लाग्छ मलाई। किनभने जेनजी पुस्ताले आन्दोलन गर्नुभयो, त्यो सँगसँगै धेरै ठुलो क्षति बिहोर्नु पर्यो नेपालले। त्यो सँगसँगै गोकर्णेश्वर नगरपालिकाले पनि 3वटा वडा र प्रहरी चौकीहरूको धेरै क्षति भएको बिहोर्नु पर्यो र जुन हाम्रो टोल सुधार समिति, महिला समूह सम्पूर्ण जागरुक भएर हरेक ठाउँको प्रहरी बिटहरूलाई निर्माण गर्नका लागि सहयोग हुने काम भयो र साँच्चै जनताले चाह्यो भने सबै कुरा हुन्छ भन्ने प्रमाणित आज यस नयाँ बस्ती जुन जम्बु डाँडामा रहेको प्रहरी बिट निर्माण कार्यमा हजुरहरूले हातेमालो गरेर सहयोग गरेर यो आज पुनर्निर्माण भएर यहाँबाट जुन शान्ति सुरक्षाको पाउने कामहरू भएको छ र हामीले सोचेको पनि नगरपालिकाभित्र जति पनि हामी समुदायहरू रहनुहुन्छ र हामीले हाम्रो पनि अपनत्व के त, हामीले पनि के गर्नुपर्छ त, हामीलाई साँच्चै 24 गते प्रहरी चौकीहरू जलिसकेपछि शान्ति सुरक्षाको धेरै अभाव भयो र हामीले केही पर्यो भने शान्ति सुरक्षा माग्नु कहाँ जाने भन्ने उद्देश्यले टोल सुधार समितिहरू, उपभोक्ता समितिहरू सम्पूर्णले आफआफ्नो टोलमा आफूले गस्ती गरेर हामीले सुरक्षा दिनुपर्ने भन्ने एउटा हजुरहरूले जुन काम गर्नुभयो, साँच्चै हामीले नगरपालिकामा हाम्रो शान्ति सुरक्षाको लागि हामीले केही गर्नु नपर्ने रहेछ। हाम्रो सम्पूर्ण जनताहरू जागरुक हुनुहुँदो रहेछ, हामीले उहाँहरूलाई समन्वय गरिदिए पुग्ने रहेछ भन्ने हामीले एउटा ऊ पनि गर्न पायौँ र एकदम खुसी पनि लाग्यो। त्यसै कारणले जुन जुन टोलमा गस्ती गरेर टोलको सुरक्षा गर्ने काम गर्नुभयो, सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु।
जस्तो समय आउँछ परिस्थिति, उहाँहरूले उठाउनु भएका जेनजी पुस्ताले उठाउनु भएका कुराहरू जायज। भ्रष्टाचार व्याप्त भएको ठाउँ हो नेपाल। यो चाहिँ भ्रष्टाचार हुनुहुन्न भन्ने जुन आवाज उठाएर जुन आन्दोलन भयो, तर क्षति चाहिँ ठुलो भयो। त्यसको लागि चाहिँ हामी सबै जिम्मेवारी भयौँ। अब यो क्षतिको कुरा गर्दा त सबै तपाईँहरूले ट्याक्स तिरे, आफैले तिरेको ट्याक्सहरूले बनाएका चिजहरू, वडा कार्यालय, नगर हो, सम्पूर्ण त्यो अरबौँ खरबौँ रुपियाँ चाहिँ ध्वस्त भयो, जलेर गयो। कतिले हात जोडेर के भन्यो भने घर चाहिँ नलैजाऊ, लुटेर लैजाऊ भन्यो, तर आगै लगाइदियो। यति धेरै आगो लागेको छ, ध्वस्त भएको छ। अब यो ध्वस्त हुँदा हुँदै पनि हामी विचलित हुनु भएन, हामी फेरि सक्षम छौँ, फेरि उठ्छौँ, फेरि गर्छौँ भनेर अहिले नगरपालिका लाग्यो। तपाईँहरूको टोलहरू लाग्यो सम्पूर्ण। म त साँच्चै यो नगरपालिका धनी छ भने किनभने यहाँका स्थानीयहरूको मन धनी छ। त्यही भएर अस्ति त के ठुलो कुरो थियो, हामी यहाँ भनेका थियौँ इन्जिनियरै ल्याएर अहिले तपाईँहरूले 2-3 हामीले इस्टिमेट निकाल्दाखेरि 2.5 लाखले पुनर्निर्माण हुन्छ भनेर मलाई ल्याएको छ। तपाईँले ल्याएर गराइदिनु भयो, त्यो गराइने राम्रो अपनत्व भयो नि त। अब सम्पूर्णको 1000, 2000, 10,000, 20,000 पुग्दा यो नगरपालिकाभरिको 8वटा चौकी बन्दा मलाई लाग्छ 50,000को हात पऱ्यो त्यहाँ सहयोगी हातहरू। अब अपनत्व भयो। मेरो यो प्रहरी साथी हो, प्रहरीहरू सुरक्षा भएन भने हामी निस्किनु पर्ने छ 8 बजीदेखि लाठो लिएर। ल 1 बजीसम्म सबै सुत्न सकेन, कोही पनि शान्ति सुरक्षा भएन, अमन चैन भएन यो नगरपालिकामा। र सम्पूर्ण निस्के, हामी निस्क्यौँ, जनप्रतिनिधिहरू निस्के, सम्पूर्ण स्थानीयवासीहरू निस्केर त्यो पिरियडमा हामीले शान्ति सुरक्षा कायम गर्न सफल भयो। अब जहिले पनि हामी निस्किन सक्दैनौँ नि। अब 8वटै चौकी बनिसकेपछि अब आजका ड्युटीहरू यहाँ डिएसआरले प्रतिबद्धता गर्नुभयो, त्यसको लागि म नगरपालिका र मेरो तर्फबाट धन्यवाद दिन्छु। सचिन सबै पर्छ, जनप्रतिनिधि सचिन पर्यो, प्रहरी नै सचिन पर्यो, अब सबै सचिन। स्थानीयवासी त यसै सचेकै रहेछ। अब उहाँहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नु पर्यो। यसको लागि 20 लाख हामीले राखिसकेका थियौँ पुनर्निर्माण गर्ने भनेर। अब यो त बन्यो, यो त बन्यो खै, ऊ वालै छ, ऊ बाँस लगाएर रहेछ। यसको लागि म नगर प्रमुखज्यूलाई दसैँ पछाडि भनेको जस्तो वाल माथि योगा सहितको हल, ठुलो हल, मिटिङ हल, योगालाई मात्रै होइन, त्यो हल भएपछि महिला समूहलाई भयो, प्रहरीको मिटिङलाई नि भयो, शान्ति सुरक्षाको लागि नि भयो। त्यो हललाई 20 लाख हामीले छुटिसकेका छौँ। त्यो 20 लाखले यो निर्माण गरेर यसलाई शान्ति सुरक्षा कायम गर्नलाई हामी गर्छौँ। पुगेन भने नगरपालिकाले फेरिहाल्छ। तर हामीले अहिले पालि आह्वान के गर्यौँ भने अब नगरपालिका हामी छौँ, ठुलो रकम हाल्न पर्यो भने नगरपालिकाले हाल्छ, तर सबै जाउँ। मैले नै हालेको छु ठाउँमा, मैले जति चौकीमा जान्छु पनि भनेको छु, यहाँ पनि भनेको छु, हामी पनि थियौँ, सबैले थियौँ। र 2000, 5000, 10। अब उहाँ कपिलजीले यति दुःख गरेर बनाउनु भयो, अब एउटा कमिटी बनाएको छ, कमिटीलाई धन्यवाद पनि दिन चाहन्छु। अब कबाडीकै कारणले मात्रै भएको छ म भन्दिनँ है, त्यसमा त 5000 वटा ठाउँमा जलेको छ कबाडीले हो त। यो कबाडी पनि एउटा कारण हो, तर यो चाहिँ जेनजी आन्दोलनकै कारणले हो। घुसपेट भइदियो त्यो बिचमा, आन्दोलन हुँदा घुसपेट भयो, अब मान्छेहरू लुटपाट गर्न निस्के, त्यसमा आन्दोलन त सुरु भएको थियो नि त। त्यस कारण हामीले अब हामी डाटा सहितको अब 5 र 6 मा चाहिँ कबाडीको लागि पनि यो ठाउँ उपयुक्त ठाउँ होइन। तपाईँहरूको चाहिँ यहाँबाट फेरि एउटा कुरा भन्छु, यहाँ कबाडी थप्या छैन। जब महानगरले हटाए पनि त्यहाँ हटेको छैन है, तपाईँहरूले ए हटेर सबै यता आयो भन्नुहुन्छ, एउटा पनि हामीले दर्ता गरेका छैन। हामीले एउटा पनि त्यहाँ जस्तो पहिलाको थियो 20औं वर्ष अगाडिदेखिको कबाडी त्यही नै छ। अब त्यसलाई चाहिँ हामी व्यवस्थित गरेर त्यसलाई हटाउने कुरा चाहिँ नगर कार्यपालिकाले अगाडि बढाएर लिएर जान्छौँ। अब सम्पूर्णको सहयोग हुनु पर्यो, सम्पूर्णले। अब अहिले हामी प्रहरीको साथी हुन्छ, अब प्रहरीले नै हामीलाई साथी सम्झिनु पर्यो, विश्वास हुनु पर्यो र दुईटाको समन्वय भएपछि शान्ति कायम गर्न सकिन्छ ढुक्क भएर। तर हामीले भन्यौँ नि, पहिला पहिला मैले काहीँ बोल्थेँ स्वास्थ्य सबभन्दा धन हो, स्वास्थ्य चाहिँ हामीले निःशुल्क गर्नुपर्छ भन्यौँ, तर अहिले आएर फेरि शान्ति सुरक्षा, यो त यस्तो रहेछ कि शान्ति सुरक्षा अमन चयन भएन भने रातभरि सुत्न सक्ने समस्या छ। अब भन्दैछ न्युजमा 15,000 कैदी छोड्यो, किन छोड्नु पर्यो होला त्यो कैदी, कसलाई आवश्यकता पर्यो? हेर्नुहोस् है, हामीले बुद्ध एउटा छ, गेम अर्को पनि रहेछ। त्यो कैदीहरू सबै निस्क्यो, अब निस्किनु पाएको छैन गएर एउटा हत्या गरिसकेको छ, श्रीमतीलाई लगेर मारिसक्यो। त्यस कारण हामी सजग भयौँ, सबै टोल सुधारहरू सँगसँगै लाग्यौँ र अहिले हामीले 4वटा गाडी हिजोसम्म राखेका थियौँ। आज म डिएसआरलाई भन्छु, मेरो नगर प्रहरी, स्काउट, ग्रिन आर्मी, युवा समितिहरू पुरै नगरपालिकाभरि छाएका छन्। तपाईँहरू ढुक्क भएर सुत्नुहोस् भनेको थियौँ, तर यहाँका स्थानीयहरू पनि सबै लाग्यो। तर अब हामी जहिले पनि दिन सक्दैनौँ, जिम्मेवारी सुरक्षा दिने जिम्मेवारी प्रहरीको, प्रहरीसँग हामी साथमा हुन्छौँ। र यो चौकीको कुरा भोलि फेरि नयाँ बस्ती भनेको छ, फेरि जोरपाटी नै भनेको छ। अब हामीले भनिहाल्यो खेती नै यही भएको छ, सबै ठाउँमा थाना बनाउँदै हिँड्यो, सबैलाई सङ्गठित गरेर शान्ति सुरक्षा चाहियो। शान्ति सुरक्षा एक नम्बरमा नगरपालिकाले राख्छ, उहाँहरूसँग समन्वय गर्छ र यहाँका नगरवासीहरू आरामले सुत्न सक्ने वातावरण, यहाँका छोरीबेटीहरू आरामले हिँड्न सक्ने, कलेज जान सक्ने वातावरण चाहिँ बनाउनको लागि हरेक बेलामा हामी तपाईँहरूसँग सम्पर्क गर्छौँ। तपाईँहरू पनि सचिनु पर्यो, सम्पूर्ण सचेर चाहिँ यो समाज एउटा समृद्धि विकास गर्ने, शान्ति सुरक्षा अमन चैन कायम गर्ने भन्दै र हामीले गर्न सक्ने ठुल्ठुला रकमहरूको मैले हामीले भन्यौँ बाइक हामी दिन्छौँ भने फेरि बाइक पुगेन भने फेरि यहाँ पनि एउटा दिएको छ। अब तपाईँहरूले ड्युटी गर्न थाल्नु पर्यो, टोल टोलमा जानु पर्यो, माइकिङ गर्नुहोस् र पऱ्यो भने हामीलाई पनि सहयोग माग्नुहोस्। हामी स्थानीयहरू जहिले पनि तपाईँहरूको साथमा छ।
आजको दिन जुन हामी धेरै दिनसम्म रुमलेर बसेका थियौँ, हामीले हाम्रो स्वास्थ्य मात्रै होइन हाम्रो जीवन पनि कसरी सम्हालेर राख्ने, हामीसँग सुरक्षा थिएन, सुरक्षा नभएपछि हामीलाई धेरै अप्ठ्यारो छ भन्ने कुराहरू राख्दै जाँदाखेरि जब यस टोल सुधार यो जम्बुडाँडा नजिकका विभिन्न टोल सुधार समितिले साथी दाजुभाइले सहयोग गर्नुभयो, यसको लागि सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। अहिले भर्खर धेरै कुराहरू निस्क्यो,
एसपी साहब पनि यही हुनुहुन्छ, हाम्रो वडा नम्बर 5 का वडा अध्यक्ष यही हुनुहुन्छ, मेयर साहब पनि अगाडि नै हुनुहुन्छ। हामीले विगतदेखि नै यो वडाभित्र नगरभित्र रहेका सम्पूर्ण कबाडीहरूलाई हामीले कसरी त्यसलाई सङ्कलन गरेर कुन स्थानमा राख्ने भन्ने हामीले पहिला पनि छलफल गरे हो, नगरे होइन। तर त्यो छलफलको क्रममा कतिपयमा काम गर्दै जाँदाखेरि हरेक कामहरू आइपुग्छ, त्यस कारणले बिर्सिया पनि हुनसक्छ। तर हामीले अस्ति पनि यो जुन घटना धेरै ठाउँमा घट्यो, त्यो घटनापछि पनि हामीले भन्ने गरेका छौँ, 5 र 6 हामी बसेर छलफल पनि गरेका छौँ। उहाँहरूलाई भनेका छौँ कि अब हामीले कुनै पनि हालतमा हाम्रो नगरपालिकाभित्रमा रहेका हरेक कबाडीहरूको यसको निरीक्षण गरी अनुगमन गरी त्यसले के के गर्न सक्छ। कतिपय बेला दसैँ तिहारको बेलामा, चाडबाडको बेलामा हाम्रो ढकनीहरू हराउँथ्यो, ठाउँ ठाउँमा राखेका सामान हराउँथ्यो, हामीले त्यही कबाडीबाट पनि ल्याउँथ्यौँ। तर हाम्रो त्यो कबाडी चाहिँ उता कागेश्वरीमा परिरहेछ, यता गोकर्णेश्वरको सामान कागेश्वरीमा गएर बिक्री हुने रहेछ, कहिले बालाजु गएर बिक्री हुन्छ। हामीले त्यसलाई नियन्त्रण गर्नलाई धेरैचोटि अगाडि पनि बढायौँ। हाम्रो 6 नम्बर वडाले धेरै ढक्कनीहरू हराएको छ। त्यस कारणले त्यसलाई अझै गर्नको लागि म 5 नम्बर वडा अध्यक्षलाई भन्न चाहन्छु, अब सबै मिल्यो भने सबैको सुरक्षा पनि हुन्छ। आजकोदेखि अघि भनिसक्नु भएको छ, आजदेखि सबै वडावासीहरूले आनन्दसँग सुत्ने महसुस हुनुपर्छ। त्यसको लागि हाम्रो यहाँ प्रहरी पीठका हाम्रो यहाँ हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ।